चायाँ भनेको चाहिँ के हो?
चायाँ भनेको हाम्रो जस्तो तेल निकाल्ने ग्रन्थीहरू हुन्छन् तालुमा, हाम्रो शरीरभरि नै हुन्छ धेरै जस्तो, विशेष गरी चाहिँ यो माथिपट्टिको भागमा, तालुमा, अनुहारमा, छाती, ढाडमा, माथिपट्टिको भागमा त्यस्ता ग्रन्थीहरू एक्टिभ भएका हुन्थ्यो। त्यसमा सिबेसियस ग्ल्यान्ड भन्ने एउटा हुन्छ, चिल्लो पदार्थ निकाल्ने ग्ल्यान्डहरू चाहिँ एक्टिभ हर्मोन, जस्तो अघि टेस्टोस्टेरोन भने मैले, त्यो हर्मोनको इफेक्टले चाहिँ त्यो तेल निकाल्ने ग्रन्थीहरू एक्टिभ हुँदा चाहिँ अनि कत्ला कत्ला जसरी त्यसको फ्लेक्सहरू त्यही ग्ल्यान्डको सिक्रेसन चाहिँ बस्ने हो त्यो। अब त्यो हर्मोन चाहिँ इभन स्ट्रेस अघि भन्यौँ, स्ट्रेसले त्यो हर्मोनलाई एक्टिभेट गर्छ, हर्मोनले त्यो ग्ल्यान्डलाई एक्टिभेट गरेर अनि चाया बढ्ने।
चाया र स्ट्रेस बिचमा पनि सम्बन्ध रहेछ।
सम्बन्ध छ। स्ट्रेस त तपाईँको स्ट्रेसले चाया बढाउँछ नि धेरै हदसम्म।
कतिपय मानिसको त यस्तोसम्म हुन्छ कि तपाईँको त्यो टी सर्ट ज्याकेटमा समेत त्यो चाया झरेर जम्मा भएर बसिरहेको देख्छौँ।
हो, स्पेसली डार्क सेड्स भएको लुगाहरूमा अलिक बढी देखिन्छ। त्यो हुन्छ, कसैलाई प्रब्लमै भएको हुन्छ, त्यस्तो छ भने त्यसको उचित उपचार हुन्छ। विभिन्न एन्टिफङ्गल औषधिहरू, चिकित्सकको परामर्शअनुसार खाने, लगाउने औषधिहरू, स्याम्पूहरू त्यही अनुसारको गरियो भने त्यो कम हुन्छ।